ल सुरु।
नमस्कार, मेरो नाम चाहिँ रिया चौधरी। म सेतो कपालमा नयाँ कलाकार भन्नुपर्छ। मेरो चाहिँ पहिलो
नाटक हो यो।
यो मेरो पहिलो नाटक हो र पहिलो भन्नाले पनि अब पहिलै हो। अनि पहिला म स्कुलहरूमा पनि गरेको थिएँ, तर स्कुल प्रोग्रामहरू त्यस्तै।
हजुर। अनि यो नाटकमा कुन चरित्र गर्दै हुनुहुन्छ तपाईँ?
यो नाटकमा चाहिँ त्यही परीहरूको सपनामा एउटा आउने परी र स्टुडेन्टको भूमिका निर्वाह गर्दैछु, त्यही हो।
अनि यो भूमिका निर्वाह गर्दा मञ्चमा उत्रिँदा तपाईँले पहिलो दिन मञ्चमा उत्रिँदा कस्तो लागेको थियो तपाईँलाई? सुरुको दिन, पहिलो दिन
अब सुरु फर्स्टमा त जसलाई नै अब डर लाग्छ, त्यस्तै अब
डर लाग्यो भने कसरी आएर बोल्नुभयो त? त्यो डरलाई हटाउन के गर्नुभयो?
त्यही आफू भित्र रहेको कुराहरूलाई अब त्यही निकाल्दै त्यस्तै।
गर्नुभयो।
हजुर
अनि दोस्रो तेस्रो दिनदेखि अलिकति सजिलो भयो।
हजुर, पहिलो दिन चाहिँ अलिक गाह्रो भयो र दोस्रो दिनदेखि चाहिँ एकदम सजिलै सहजैसँग गरियो।
अनि जस्तो अब तपाईँको उमेरमा जुन यो खालको विद्यार्थीहरू छ नि, जिस्काउनेहरूलाई, झ्यालझ्यालबाट बसेकाहरूलाई, होइन, यो दृश्य तपाईँले आफ्नो जीवनमा पनि अपनाउनु भएको छ, देख्नु भएको छ कि अपनाउनु भएको छ कि?
हजुर, अफकोर्स यो त अपनाएकै छ धेरै, होइन।
है हजुर।
अब हाम्रो त्यही छिमेकी अङ्कलहरू पनि हुनुहुन्थ्यो, धेरै गिज्याउनु पनि हुनुहुन्थ्यो। अनि हामी पनि अब यस्तै यो सेम सेतो कपालकै नाटक।
आफूभन्दा पाको उमेरले तपाईँहरूलाई जिस्काउँथ्यो त्यो बेला, तपाईँहरूले पनि जिस्काउनुहुन्थ्यो।
हजुर हजुर, एकदमै।
भनेपछि जीवनसँग मेल खाँदो रहेछ।
हजुर हजुर, एकदम राम्रो छ यो नाटक।
हजुर।
अब विशेष गरी यो नाटकमा चाहिँ त्यही बुढ्यौलीपन लाग्दाखेरि यो उमेरमा चाहिँ के कस्तो फिलिङ्सहरू आउँछ त्यो सम्बन्धी समेटेर यो नाटक बनाएको छ। अब त्यही हो।
त्यही हो।
हजुर,
अनि यसको सबैभन्दा तपाईँलाई मन परेको संवाद अलिकति सुनाइदिनुहोस् न त।
संवाद चाहिँ
कलेजको सिनवाला तपाईँको सम्झिनुहुन्छ?
कलेजको सिनमा चाहिँ त्यही
सपनाको सिनवाला सुनाउनुहोस् न तपाईँको डायलग।
सपनाको सिनमा चाहिँ अब त्यही हो, यी लोग्ने मान्छेहरू बुढो हुन थालेपछि कसरी पातिन्छन्, तिमीहरूले देख्यौ, अब यसले सपनामा हामीलाई नै देख्दैछ, त्यही हो।
अनि यो यात्रा तपाईँलाई कतिको आनन्द भइरहेछ र हरेक दिन सो भइरहेछ, हरेक दिन बोल्दाखेरि कतिको दिक्क लाग्छ तपाईँलाई, एउटै कुरा बारम्बार बोल्नु परिरहेछ?
हजुर, अब पहिलो सुरु चाहिँ कलाकार क्षेत्रमा लाग्दाखेरि अब यही दोहोऱ्याएर धेरै पटक हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ अब धेरै बोर लाग्नु भन्न पनि मिलेन।
आनन्द भइरहेछ।
जति धेरै पटक दोहोऱ्यो त्यति नै आनन्द फिल भइरहेको छ यसमा चाहिँ, त्यही।
यो नाटक हेर्न चाहने दर्शकहरू 17 गतेसम्म यो छ क्यारे होइन?
हजुर,
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ सेतो कपालको बारेमा?
दर्शकहरूलाई यो नाटक एकदमै राम्रो छ, तपाईँहरू चाहिँ हाम्रो यो नाटकलाई हेर्न आइदिनु भनेर अनुरोध गर्दछु।
हामी पनि राम्री भएर बसेका छौँ होइन, हाम्रो मेहनतलाई हेरिदिनुहोस् होइन।
हजुर हजुर, हाम्रो एकदम हामी राम्ररी गरिरहेका छौँ। हाम्रो नयाँ कलाकारहरू भए पनि यो नाटक एकदम राम्रो छ र राम्रो पनि भइरहेको छ। अब तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो रातोपुल शैली थिएटरमा आएर तपाईँहरू यो नाटक हेरिदिनु आउनुहोस् भनेर अनुरोध गर्दछु। हस् त, यति नै हो मेरो।
धन्यवाद।
नमस्ते।